अहिले नेपाली कङ्ग्रेसको भातृ सङ्गठन तरुण दललाई भवन बनाउनको लागि एउटा चिर्कटोको भरमा करोडौँ रुपियाँ दिएको छ, जसको विरोध नेपाली कङ्ग्रेसकै डाक्टर चन्द्र भण्डारीले गरेका छन्।
नेपाली जनताको पैसा, ट्याक्स तरीको पैसा कुनै पार्टीगत पार्टीका भातृ संस्थामा लगाउने होइन, मुलुक बनाउन लगाउने। एउटा नेताले मुलुक र जनता हेरेर काम गर्छ, होइन? मूर्खले के गर्छ? आफ्नो भोटर हेरेर काम गर्छ। यो मूर्खहरूको बाहुल्यता भएको ठाउँमा मेरो भनाइको अहिले के अर्थ हुन्छ र? कार्यकर्तालाई हेरेर बजेटहरू राखिए, एलोकेसन गरिएको छ, यो त दुर्भाग्य हो।
दाइले भनेको कुरामा मेरो समर्थन।
के हो यसको कुरा भनेर हामीले अर्थमन्त्रीलाई पनि प्रश्न गरेका छौँ। तरुण दललाई रकमान्तर गरेको विषयमा चन्द्र भण्डारीले पनि ठिक होइन भन्नुभयो, के आधारमा चाहिँ रकमान्तर भयो?
अहिले तपाईँहरूसँग म डिटेलमा भन्छु पछि।
मानव तस्करीको सञ्जाल हैन र भिजिट भिसाको दुरुपयोगबारे हामी त्यस्तै प्रकृतिको उहाँहरूको तिनटै नमान्ने, पोजिसन लियो भने त अडानमा म बस्यो भने त वार्ता गरेको केही अर्थ रहेन। एमालेबाट अहिलेसम्म आधिकारिक औपचारिक अप्रोच हामीसँग छैन। सायद उहाँहरूले आफ्नै सत्तारूढ दल।
सदनमा नारा जुलुस बन्द गर्ने होइन, त्यो छलफल गर्ने थलो, जनताका कुरा उठाउने थलो, राष्ट्रका कुरा उठाउने थलो। त्यसकारण कसैले पनि अझ डेमोक्रेटहरू त अझ बढी जिम्मेवार हुनुपर्छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। नेपालीमा एउटा उखान छ, आफ्नै हात जगन्नाथ। अहिले ओली सरकारको त्यही अवस्था देखिएको छ। अहिले नेपाली कङ्ग्रेसको भातृ सङ्गठन तरुण दललाई भवन बनाउनको लागि एउटा चिर्कटोको भरमा करोडौँ रुपियाँ दिएको छ, जसको विरोध नेपाली कङ्ग्रेसकै डाक्टर चन्द्र भण्डारीले गरेका छन्। त दर्शकवृन्द, डाक्टर चन्द्र भण्डारीले एउटा चिर्कटोको भरमा राज्यले र विशेष गरी अर्थमन्त्री विष्णु पौडेलले के हेर्नुभयो, के हेरेर चाहिँ दिनुभयो हो, चन्द्र भण्डारीले आज विरोध गरेका छन्। र हामीले चन्द्र भण्डारीले विरोध गरिसकेपछि हामीले अर्थमन्त्रीलाई प्रश्न गरेका छौँ, अर्थमन्त्रीज्यू, एउटा चिर्कटोको भरमा तरुण दललाई तपाईँले किन करोडौँ रुपियाँ अर्थ मन्त्रालयले दियो, किन विनियोजन गरो, के हो यसको कुरा भनेर हामीले अर्थमन्त्रीलाई पनि प्रश्न गरेका छौँ। र डाक्टर चन्द्र भण्डारीको विषयमा डाक्टर सुनिल शर्माले पनि, नेपाली कङ्ग्रेसका माननीय सांसदले पनि डाक्टर साहबको मेरो पुरै समर्थन छ भनेर सुनिल शर्माले पनि त्यो खालका प्रतिक्रिया दिएका छन्। आज डाक्टरै डाक्टरको प्रतिक्रियाको यो भिडियो छ। सुनिल शर्मा, डाक्टर चन्द्र भण्डारी, त्यस्तै गरी अर्का छन् डाक्टर स्वर्णिम वाग्ले। स्वर्णिम वाग्लेले पनि अहिले समग्र अहिलेको परिप्रेक्ष्यको अवस्थामा सदनको विषयमा सदन किन खुलिरहेको छैन, किन राष्ट्रिय स्वतन्त्र पार्टीले यो खालको अडान राख्यो, 5 बुँदे ड्राफ्ट किन गर्यो, केले मिलिरहेको छैन, पुष्पकमल दाहाल प्रचण्डलाई अहिले प्रतिपक्षीहरूको चाहिँ संवाद गर्ने नेतृत्वकर्ताको रूपमा किन कायम राखियो र अहिले रवि लामिछानेको अवस्था के छ भन्ने आदि इत्यादिको विषयमा डाक्टर स्वर्णिम वाग्लेले पनि प्रतिक्रिया दिएका छन्। अहिलेको छलफल कहाँ पुग्यो, अपडेट के भयो, आज अपडेटहरू के के हुन्छन्, छलफलहरू के के हुन्छन् भन्ने लगायतका विषयमा डाक्टर स्वर्णिम वाग्लेले पनि यसको विषयमा प्रतिक्रिया दिएका छन्। डाक्टर चन्द्र भण्डारीले भनेका छन्, यो र त्यो बहानामा अब न भूतो न भविष्य, कसैले पनि अब सदन अवरुद्ध नगरौँ, तर ब्रह्मलुट गर्न पाइँदैन। के गरेको यो गलत गरेको छ, तरुण दललाई करोडौँ रुपियाँ दिने हो भनेर डाक्टर चन्द्र भण्डारीले यसको विरोध गरेका छन् र त्यसको चन्द्र भण्डारीको यो भनाइलाई समर्थन गरेका छन् सुनिल शर्मा, कङ्ग्रेसका माननीय सांसदले। एकैछिन हेरौँ।
पार्टी सङ्गठन अथवा भनौँ उप प्रधानमन्त्रीले काङ्ग्रेसको जुन तरुण दललाई भवन बनाउनको लागि 3 करोड छुट्याउनु भयो नि, तपाईँ त स्पष्ट वक्ता, यो सही छ गलत छ के छ?
यो जनताको पैसा हो, जनताको पसिना हो। हामीले पार्टीका कामहरू, पार्टीका भवनहरू हामीले जनतासित, कार्यकर्तासित चन्दा उठाएर बनाउनुपर्छ। हामीले चाहिँ नि सरकारी पैसालाई हामीले आफ्नो पार्टी वा आफ्नो भातृ संस्था प्रयोग गऱ्यौँ भने यो दुरुपयोग हुन्छ। हामी फरक तरिकाले सोध्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो यो फिर्ता गराउनको लागि तपाईँको के रहनेछ पहल?
म यो फिर्ता त यो देशैको अहिलेको बजेट अब सदन चलेपछि थाहा पाउनुहुन्छ। एउटा नेताले मुलुक र जनता हेरेर काम गर्छ, होइन? मूर्खले के गर्छ? आफ्नो भोटर हेरेर काम गर्छ। यो मूर्खहरूको बाहुल्यता भएको ठाउँमा मेरो भनाइको अहिले के अर्थ हुन्छ र? धन्यवाद।
भनेको उप प्रधानमन्त्री मूर्ख हुनुभयो।
मैले कसैलाई पनि भन्न खोजेको होइन। मैले तपाईँलाई भने, एउटा राजनेताले मुलुक र जनता हेरेर काम गर्छ, एउटा मूर्खले भोटर हेरेर काम गर्छ। अहिले रातो किताब आएपछि तपाईँले थाहा हुनुहुन्छ कि ठुला ठुला योजनाहरू जो नेपाल सरकारको करोडौँ लगानी भएका योजनाहरू काटिएका छन्, कार्यकर्तालाई हेरेर बजेटहरू राखिए एलोकेसन गरिएको छ। यो त दुर्भाग्य हो। मैले त प्रकाश मान्जी जस्तो नेता गणेश मान्जीको छोरालाई मूर्ख भनेको होइन, फेरि त्यसलाई अनर्थ नलिनु होला। फेरि
यो तरुण दलको कार्यालय बनाउनलाई जुन बजेट उ भएको छ त्यसलाई चाहिँ के
अब यो धेरै यो आइसक्यो, यो यसको बारेमा म बोलिसकेँ। एउटै भने नीतिगत कुरा गर्ने हो। मैले भनिसकेँ नेपाली जनताको पैसा, ट्याक्स तरिको पैसा कुनै पार्टीगत पार्टीका भातृ संस्थामा लगाउने होइन, मुलुक बनाउन लगाउने हो। त्यहाँ म कुनै इन्डिभिजुअल कुरा होइन, नीतिगत कुराहरूमा यो गलत पर्छ।
माननीय सुनिल शर्माज्यू, तपाईँ पनि स्पष्ट वक्ता, देशको लागि बोल्नुहुन्छ होइन, यो के छ, सही गलत के लाग्यो, के भइरहेको छ देशमा?
उहाँ जस्तो स्पष्ट कोही छैन।
यहाँ दाइले जे भन्नुभयो त्यही हो मेरो कुरा। दाइले भनेको कुरामा मेरो समर्थन। धन्यवाद।
थप केही?
ह्याप्पी बर्थडे चन्द्र दाई, ह्याप्पी बर्थडे टु you. ल
संसद आज चल्छ है, अब
चल्छ भन्ने हल्ला छ, थाहा छैन।
चलाउने नचलाउने यिनीहरूको काम हो नि, होइन?
तपाईँहरूको पनि त होला नि,
हामीलाई खोजे पो चलाउने होला, हामी आएर त जनताको कुरा बोल्ने हो नि। यिनले चलाउनु पर्छ। सदन बन्द गर्ने ठाउँ होइन। बादे बादे जाए ते तत्त्वबोध, बाहिर नारा जुलुस गर न, हिजो गर्नेले पनि आज गर्नेले पनि सदनमा नारा जुलुस बन्द गर्ने होइन। त्यो छलफल गर्ने थलो, जनताका कुरा उठाउने थलो, राष्ट्रका कुरा उठाउने थलो। त्यस कारण कसैले पनि अझ डेमोक्रेटहरू त अझ बढी जिम्मेवार हुनुपर्छ।
डाक्टर चन्द्र भण्डारी र सुनिल शर्माको प्रतिक्रियापछि हामीले अर्थमन्त्री विष्णु पौडेललाई प्रतिनिधि सभाबाट बाहिरिने क्रममा हामीले प्रश्न गऱ्यौँ, अर्थमन्त्रीज्यू, तरुण दललाई करोडौँ रुपियाँ के का आधारमा दिनुभयो, कुन चिरकटोले दिनुभयो, के हो कुरा, किन दिनुभएको हो, कङ्ग्रेसकै माननीय सांसदहरूले पनि यसको विरोध गरिरहेका छन् भनेर हामीले प्रश्न गर्दाखेरि अर्थमन्त्री कसरी निस्कनुभयो यो दृश्य हेरौँ। तरुण दललाई रकमान्तर गरेको विषयमा चन्द्र भण्डारीले पनि ठिक होइन भन्नुभयो, के आधारमा चाहिँ रकमान्तर भयो
अहिले तपाईँहरूसँग म डिटेलमा भन्छु पछि है।
अहिले मिल्दैन भन्नु,
अहिले भन्न मिल्दैन?
अहिले म तपाईँहरू बुझेँ मैले तपाईँहरूको प्रश्न।
अहिले जनताले प्रश्न अहिले गरिरहेछन्।
संसद खुल्ला भयो।
ठिक छ, संसदमै भन्छु नि म है। हस्।
अर्थमन्त्री कसरी नाजवाफ हुनुभयो अनि उहाँ हिँड्नुभयो, उहाँले सदनमै उत्तर दिन्छु भन्नुभयो। अहिले यो परम्परा भएको छ, यो रेडिमेड एन्सर भएको छ। गृहमन्त्रीलाई गृहमन्त्रीज्यू सदन त चलेन नि, के मेसेज जान्छ भनेर गृहमन्त्रीलाई सोद्धा पनि उहाँ बोल्नुहुन्न। गृहमन्त्री भन्नुहुन्छ म सदनमै बोलौँला, अर्थमन्त्री पनि त्यही भन्नुहुन्छ, अर्को मन्त्री पनि त्यही भन्नुहुन्छ। अहिले सबैलाई एउटा राम्रो जवाफ भएको छ, पछि बोलौँला, बोल्ने दिन आउँदैछ, तयारी गर्दैछौँ, तर त्यो दिन आउँदैन। उहाँहरूले बोल्नुहुन्न, किनभने बोल्ने खालको स्पेस पनि राख्नु भएको छैन। आज दूर दराजमा महिलाहरूले प्रसुति गर्न नसकेर प्रसुतिको समस्याले ज्यान गुमाएका छन्। अझ त्योभन्दा वर्स्ट सिचुएसन त झाडा पखालाले पनि, पखालाका कारणले आज हाम्रा देशका दूर दराजमा मान्छे मरिरहेका छन्, मृत्युवरण गरिरहेका छन्। तर आज सत्तारूढ दलको एउटा भातृ संस्थालाई करोडौँ रुपियाँ भवन बनाउने नाममा तरुण दल भन्ने एउटा संस्थालाई दिएको छ। यो खालको स्थिति छ। त्यसैले हामीले भनेको आफ्नो हात जगन्नाथ। त दर्शकवृन्द, यो खालको परिप्रेक्ष्यमा हामीले डाक्टर स्वर्णिम वाग्लेसँग पनि प्रतिक्रिया लिएका छौँ। सदन खुल्ने विषय, खुलाउने विषय, प्रतिपक्ष र कङ्ग्रेस बीचमा संवाद भइरहेको छ। डाक्टर स्वर्णिमले भनेका छन् एमाले रिजिड देखियो, प्रधानमन्त्री रिजिड देखिनुभयो, एमाले त्यति इन्टरटेन हामीलाई गरिरहेको छैन, आखिर किन भन्ने खालको प्रश्न पनि डाक्टर स्वर्णिम वाग्लेले उठाएका छन्। अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ डाक्टर स्वर्णिम वाग्लेको प्रतिक्रिया।
यहाँहरू संवादमा हुनुहुन्छ। एउटा कुरा चाहिँ काङ्ग्रेस र रासोपाको बिचमा संवादको थालनी भएको छ, त्यो अस्ति नैदेखि हो।
अस्ति नैदेखि हामी पहिलो चरणको वार्ता 2 दिन अगाडि जस्तो लाग्छ भयो। त्यति बेला पनि नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का, प्रमुख सचेतकज्यू र पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्की हुनुहुन्थ्यो उताबाट। पहिलो चरणको वार्तामा चाहिँ हामी यता राजसभाबाट म र हाम्रा प्रमुख सचेतक सन्तोष परियारजी हुनुहुन्थ्यो। प्रारम्भिक छलफलहरू भयो। यो विषय गम्भीर छ होइन, विषयको गाम्भीर्यता को मनन गरिदिनको लागि हाम्रा वरिष्ठ राजनीतिज्ञज्यूहरूलाई हामीले आग्रह गऱ्यौँ। उहाँहरूले अलि हल्का रूपमा लिनुभयो कि भन्ने हामीलाई चिन्ता थियो र हामीले 5वटा तर्क प्रस्तुत गरेका थियौँ त्यति बेला।
ए
यो कारणले चाहिँ यो असाध्यै सिरियस हो होइन, अस्तिको कुरा, अस्तिको छुट्टै होइन।
भनेको आजकै जुन बुँदाहरू छ ए छुट्टै, ठिक छ।
त्यसपछि अब त्यति बेला तपाईँहरूले न्युज पनि लेख्नुभयो, प्रसार पनि गर्नुभयो। अलिकति उहाँहरू आफ्नो पोजिसन बनाइसकेका हुनाले अलि अप्ठ्यारो स्थितिमा हुनुहुन्थ्यो होला, तर लगभग अलिकति मनन गर्नुभयो कि भन्ने हाम्रो अनुमान थियो। हिजो त्यसैको सेरोफेरोमा थप वार्ताहरू भए। उहाँहरूले अब नेकपा माओवादी केन्द्रलाई चाहिँ मनाउनु भयो होइन हिजो एउटा मध्यमार्गी बाटोमा, अनि हामीलाई पनि आइपुग्यो। दुई बुँदे एउटा प्रस्ताव आएको थियो हिजो। दुई बुँदे प्रस्ताव चाहिँ हामीले त्यसलाई मानेनौँ।
होइन, त्यसले चाहिँ त्यो छानबिनको कुरा पनि गरेन, यो विषयको गाम्भीर्यतालाई पनि बोध गरेन भन्ने हाम्रो पार्टीको निष्कर्ष रहेको हुनाले
हो, विषयको गाम्भीर्य भनेको राजीनामा त यहाँहरूले नै छाड्नु भयो नि होइन डाक्टर साहब?
छाडेको छैन हामीले।
ए त्यो पनि ठिक छ।
आजको प्रतिवेदन हेर्नुहोस् होइन, राजीनामा चाहिँ हामीले मूल चाहिँ छानबिन हो।
मूल छ।
अब छानबिन सुरु गर्ने हो भने चाहिँ त्यो प्रक्रियामा राजीनामाको विषय तानिन्छ भन्ने नै हाम्रो विषय हो, नैतिकताको विषय पनि हो। फेरि यो नैतिकताको चाहिँ मानक स्थापित गर्नेमा रमेश लेखक होइन आफै हुनुहुन्छ। प्रश्न तिर्सिना साथ मन्त्रीहरूले चाहिँ राजीनामा दिनुपर्छ भन्ने एउटा चाहिँ नजिर उहाँले नै स्थापित गराउन खोज्नु भएको पोहोर यहाँहरूलाई थाहा छँदैछ। त्यसपछि हिजो हामीले जुन दुई बुँदे थियो त्यसलाई नमानेपछि उहाँहरूले हामीलाई के भन्नुभयो भने त्यसो भए कस्तो चाहनु भएको हो तपाईँहरू नै लिएर आउनुहोस् न त भन्नुभयो। त्यसपछि अब राष्ट्रिय स्वतन्त्र पार्टी चौथो ठुलो दल हो, वास्तवमा यस्ता प्रस्तावहरू त ठुला दलबाट आउनुपर्ने हो, तर उहाँहरूले हामीलाई नै जिम्मा दिएपछि चाहिँ हिजो हामीले एउटा सानो टास्क फोर्स बनाएर एउटा चाहिँ तयार गऱ्यौँ र आज 11:30 बजे प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा हामी केही विपक्षी दलहरूको, मुख्यतः रासोपा, माओवादी र नेकपा एसबाट राजेन्द्र पाण्डे हुनुहुन्थ्यो, हामी तीन दलको छलफल भयो।
गणतन्त्रवादी विपक्षी दलहरू
सायद प्रभु शाहजी स्वतन्त्र सांसद पनि हुनुहुन्थ्यो। त्यसपछि हामीले जुन एक्सर्साइज गरेका थियौँ नि त्यसमा प्रमुख प्रतिपक्षी दलहरू र मुख्यतः प्रचण्डज्यूले नै के भन्नुभयो भने यसमा हामी मन्जुर छौँ, तपाईँहरूले जे ल्याउनु भयो त्यसमा मन्जुर छौँ, तर नेपाली काङ्ग्रेस यो मान्छ जस्तो हामीलाई लागेको छैन। नेपाली काङ्ग्रेसलाई मनाउन सक्नुहुन्छ भने हामी मान्छौँ, तपाईँहरू जे सहमति गरेर आउनुहुन्छ हामी मान्छौँ भनेर त्यो एउटा खुला म्यान्डेट दिएपछि हामीले 12:30 बजे अस्तिकै ग्रुप चाहिँ नेपाली कङ्ग्रेसका उपसभापति पूर्ण खड्कासँग हामी बस्यौँ र आजको हाम्रो तर्फबाट चाहिँ शिशिर खनाल पनि जोडिनु भयो र हामीले अलिकति शिशिर खनालको जुन सहकारी विशेष समिति थियो नि, छानबिन समिति, त्यहाँ गर्दाखेरिको अनुभव होइन, त्यो जम्मै ओझेलमा पार्न खोजियो। त्यति बेला रवि लामिछानेसँग सम्बन्धित दुईवटा बुँदालाई लिएर जम्मै ओझेल पारियो, तर त्यो त 1200 पानाको एउटा गहन प्रतिवेदन थियो नि, त्यत्रो मेहनत गरेर 3-3 महिना लगाएर होइन, हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ त्यत्रो लगानी भएको प्रतिवेदनले धेरै कुराहरू उजागर गर्यो नि वास्तवमा। अनि बिस्तारै बिस्तारै त्यो प्रतिवेदनकै आधारमा अहिले बजेटमा पनि घोषणा गरिएका छन् होइन, कर्जा सुरक्षण, यो ऋणका कुराहरू, नियमन प्राधिकरणका कुराहरू त्यो प्रतिवेदनमै टेकेर बनिरहेछन् क्या। भनेपछि यस्तो प्रतिवेदन अब रवि लामिछानेको नाम लिएर ओझेलमा पार्न खोजियो, तर त्यहाँ 2048 सालदेखिकै सहकारी सम्बन्धी छानबिनहरूलाई प्रतिबिम्बित गरेर सबै प्रमुख राजनीतिक दलहरूको धारणा के हो, अहिलेको सहकारी समस्यालाई कसरी समाधान गर्ने, त्यो एनेक्स भन्छ नि, अनुच्छेद, त्यहाँ सबै छ होइन। तर त्यति महत्त्वपूर्ण प्रतिवेदन अहिले राजनीतिकरण गरियो र यसलाई पन्छाइएको छ। सो शिशिर खनालजीले अलिकति राम्रैसित व्याख्या के गर्नुभयो भने हामी अहिलेको यो मानव तस्करीको सञ्जाल होइन र भिजिट भिसाको दुरुपयोगबारे हामी त्यस्तै प्रकृतिको छलफल र प्रतिवेदन तयार गर्न सक्यौँ भने यसले यो नीतिगत र प्रणालीगत सुधार गर्नलाई यसले सहयोग गर्छ, त्यतैतिर जानुपर्छ भन्ने हाम्रो चाहिँ प्रयास रह्यो। छलफल भयो, उहाँहरूले एकदम अब शान्तपूर्ण ढङ्गले नै एउटा शिष्ट तरिकाले नै होइन हाम्रो संवाद भयो। 1.5 घन्टा हामीले उहाँहरूलाई कन्भिन्स गर्न खोज्यौँ, तर कता कता उहाँहरूले त्यो पोजिसन बनाएरै आइसक्नु भयो, राजीनामा पनि आउँदैन, छानबिन समिति पनि बन्दैन भन्ने खालको त्यो 2 हप्ता अगाडिको होला सायद पोजिसन त्यही दोहोऱ्याउनु भयो। त्यसपछि हामीलाई किन बोलाउनु भयो त? नेगोसिएट गर्नलाई त हाम्रो पनि त स्पष्ट पोजिसन थियो नि, राजीनामा आउनुपर्छ गृहमन्त्रीको, छानबिन समिति बन्नुपर्छ संसदीय वा जाँचबुझ आयोग 2026 अन्तर्गतको होइन चाहिँ बन्नुपर्छ भनेका थियौँ र प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्छ भनेको हाम्रो पोजिसन यो थियो। उहाँहरूको तिनटै नमान्ने, पोजिसन लियो भने त अडानमा म बस्यो भने त वार्ता गरेको केही अर्थ रहेन होइन। त्यसैले नेगोसिएट गर्ने भने त हामी यो पोजिसनबाट हामी यहाँ आइसक्यौँ, तपाईँहरू पनि यति यति आधा आधा त आउनुहोस् न भन्दा पनि उहाँहरू त्यति लचिलो हुने चाहना देख्नु भएन। त्यो चाहना नदेखाइसकेपछि हामीले के भन्यौँ भने हामीसँग जुन लिखित प्रस्ताव थियो त्यति बेला मौखिक छलफल भएको थियो, हामीले के भन्यौँ भने ल तपाईँहरूलाई हामी कङ्क्रिट प्रस्ताव लिखितै पठाउँछौँ भनेपछि हामी आएर फेरि साथीहरूलाई डिब्रिफ गरेर हाम्रो फेरि यो 19 जना छौँ हामी, सबैको लगभग सर्वसम्मत निर्णय हुन्छ क्या, हाम्रो छलफल हुन्छ, सबैजनाले राय दिनुहुन्छ र होइन यसरी जाने हो कि उसरी जाने हो कि भनेर हामी ठ्याक्क त्यो सानो आकार भएको हुनाले हाम्रो सर्वसम्मत निर्णय गरेर त्यसपछि त्यो हाम्रो लिखितलाई अलिकति अझै परिमार्जन गरेर हामीले सबै दलहरूलाई हामीले पठाएका छौँ। र त्यो लिखित
तपाईँको प्रतिवेदन त धेरै लामो थियो, तर दर्ता कतिजनाले गरेका छन् त?
डाक्टर साहब
प्रतिवेदन एक पाना मात्रै हो हाम्रो, होइन।
थुप्रो थियो नि, मोटो थियो नि।
यो संवादमा तपाईँहरू हुनुहुन्छ, कङ्ग्रेस सबै देखिन्छ, माओवादी केन्द्र होइन, एमाले चाहिँ खासै जोडिएको देखिँदैन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
खै खोज्दैछु म पनि, एमालेलाई त खोज्दैछु, होइन, अब घाम त आछ बाहिर होइन, तर खोज्दैछु।
ए पाउनु भएको छैन एमालेलाई
एमाले अब खोज्नुपर्ने ठुला दलले हो होइन, नेपाली काङ्ग्रेसले हामीलाई नै खोज्दै आएको हो होइन। नेकपा माओवादीसँग त हामी प्रतिपक्षी नाताले अब हामी सँगै नै बस्छौँ पनि, अब कोठा पनि वल्लो पल्लो जस्तो पनि छ होइन, हामी बस्छौँ, कुरा संवाद भइ नै राख्छ। तर एमालेबाट अहिलेसम्म आधिकारिक औपचारिक अप्रोच हामीसँग छैन। सायद उहाँहरूले आफ्नै सत्तारूढ दल भित्रै संवाद गरिराख्नु भयो होला, वा अब यो विषय चाहिँ गृहमन्त्री नेपाली काङ्ग्रेसका आउनुभयो, ठुलो दल पनि काङ्ग्रेस भयो, काङ्ग्रेसले नै संवादको पहल कदमी लियोस् भनेर उहाँहरू बिचको कार्यविभाजन पनि हुनसक्छ।
एमाले व्यवस्था गरेको यो प्रकरणलाई भन्ने पनि हो।
डिभिजन अफ लेबर।
भनेको तपाईँहरूलाई पनि व्यवस्था,
एमाले हामीलाई संवादको लागि आह्वान गरेको छैन।
खोज्दैछौँ भन्नुभयो डाक्टर साहबले।
अब निम्तो नपाएको ठाउँमा हामी जाने गरेका छैनौँ होइन।
तपाईँहरूलाई के व्यवस्था गरे?
त्यसैले काङ्ग्रेसले चाहिँ दुई दुईचोटि बोलाएरै संवाद गरेको हो, आउटरिचै गरेको हो र उहाँहरूले बोलाएर एउटा गम्भीर छलफल गर्न चाहनुभए अनुरूप हामीले पनि तयारीका साथ होइन, अब आज त लिखित प्रस्तावसहित नै हामीले छलफल गऱ्यौँ।
डाक्टर साहब, जाँदा जाँदै अलि फरक, 28 गतेभन्दा अगाडि मिल्ला जस्तो छैन है।
खै यो सबैले 28 28 भन्छन्, हेर्नुहोस् है। म बुढानीलकण्ठ स्कुलमा पढ्दा मेरो रोल नम्बर 228 थियो होइन, रोल नम्बर। त्यसैले अब यो 28 को केही एउटा विशेष चाहिँ महत्त्व छ कि। ल हस् साथीहरू, धन्यवाद।
हस्, धन्यवाद डाक्टर साहब।
हस्त दर्शकवृन्द, आजको अहिलेको यो भिडियो आजलाई यति नै। अहिले हामीले पछिल्लो अपडेटका साथ यहाँहरू समक्ष विषय र सामग्रीहरू प्रस्तुत गरिसकेका छौँ। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।